दुईटा शब्दमा पूर्वाधार विज्ञ अथवा सांसद, कुन विषय चाहिँ अलिकति चुनौतीपूर्ण हो जस्तो लाग्छ हजुरलाई?
अब सांसद नै बढी चुनौतीपूर्ण हो, किनभने चाहिँ अब विज्ञ हुनको लागि पढ्नु पर्यो र अनुभव हासिल गर्नु पर्यो। तर अब सांसद बन्न त जनताको मतदाताको अभिमत लिएर आउनुपर्छ। यो भनेको जस्तै मैले जितिरहँदाखेरि 17,940 मत प्राप्त गरेको छु भनेपछि कम्तीमा पनि 17,940 मतदाताले विश्वास गरेर चाहिँ उहाँहरूले मत दिएर निर्वाचित गरेर पठाउनु भएको छ। यो भने ठुलो जिम्मेवारी हो। 18,000 लगभगको चाहिँ विश्वासले चाहिँ निर्वाचित भएको र निर्वाचित भइसकेपछि अब हामी 18,000 मात्र भनेर भएन। सिन्धुली क्षेत्र नम्बर 2 मा 1,04,000 मतदाता हुनुहुन्छ भनेपछि त्यो सम्पूर्ण मतदाताले विश्वास गरेर आज चाहिँ संसदमा पठाउनु भएको छ भनेपछि यसको जिम्मेवारी त कल्पना गर्दाखेरि पनि कल्पना गर्न पनि गाह्रो हुन्छ, किनभने त्यति जिम्मेवारी चाहिँ हो होइन।
हजुर।
1,04,000 मतदाताले जिताएर पठाउनु भएको छ। भोट त त्यति नभए पनि म उहाँको त प्रतिनिधित्व गर्छु, सिन्धुली क्षेत्र नम्बर 2 लाई प्रतिनिधित्व गर्छु। यो एकदम ठुलो जिम्मेवारी हो होइन। प्रत्येक त्यहाँको चाहिँ बसोबास गर्ने व्यक्तिहरूको चाहिँ जिम्मेवार चाहिँ एउटा सांसदको रूपमा आज संसद छिरिरहँदाखेरि भइरहँदाखेरि त एकदमै ठुलो जिम्मेवारी छ। अब विज्ञ हुन त अब चाहिँ यही विषय पढियो होला, पूर्वाधार विषय पढियो होला, त्यही विषयमा अनुभव पनि गरियो होला। तर अब कसैले विश्वास गरेर बनाएको पनि थिएन, कसैले भोट दिएर बनाएको पनि थिएन। तर भोट लिएर आउँदाखेरि चाहिँ त्यो जिम्मेवारी पनि एकदमै ठुलो र त्यो कन्फिडेन्स पनि एकदमै ठुलो हुँदो रहेछ त्यो कुरा।